म देशद्रोही ओलीलाई चिन्दिनँ, म चिन्न जरुरी ठान्दिनँ, म चिन्न जरुरी ठान्दिनँ। मेरो लागि जसले यो देशलाई माया गर्छ त्यो प्रत्येक मजदुर म चिन्छु, प्रत्येक किसान म चिन्छु, प्रत्येक स्कुलमा पढाउँदै गरेको, दूर दराजमा पढाउँदै गरेको शिक्षक म चिन्छु। म त्यो ओलीलाई, देशद्रोही ओलीलाई चिन्नु जरुरी ठान्दिनँ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो देशको जनता हो, देशको जनता हो। देशको जनता भन्दा ठुलो कोही पनि छैन, कोही पनि हुनेवाला छैन। जब देशको जनताले साथ दिन्छ तब ठुला ठुला आफूलाई शासक ठान्नेहरू, दुई तिहाईको घमण्ड गर्नेहरूको घमण्ड धुलिसात हुन्छ। देशलाई दुःख दिने, नेपाल आमालाई दुःख दिने, चरम भ्रष्टाचारमा डुबाउने, विदेशीको गुण गाउने, विदेशी कित्तामा रमाउने, नेपाललाई दुःख दिने, नेपाली युवाहरूलाई दर दरको ठोकर खान बाध्य बनाउने, नेपाली समाजलाई, नेपाली परिवारलाई तोडफोड गर्ने, तितर बितर पार्ने देशद्रोहीहरूको कित्तामा ओली छन्। अब मानिलियो 84मा चुनाव हुन्छ, त्यसपछि के हुन्छ थाहा छ? एक काङ्ग्रेस, एमाले, माओवादी मिलेर सरकार बनाउँछन्, अनि फेरि हुने त यही हो। फेरि 84 पछि 89मा चुनाव हुन्छ, फेरि तिनीहरू मिलेर सरकार बनाउँछन्, अनि यो हुने त यही हो। झन निराशा, झन चरम निराशा, झन चरम निराशा, झन देशको दुर्गति, झन भ्रष्टाचार। अनि यो सिस्टम यसरी बाँधिएको छ नि, यसरी बनाइएको छ नि, शकुनीको शासन यस्तो खतरनाक ढङ्गले बनाइएको छ नि, यो चक्रव्यूह यसरी तोड बनाइएको छ नि, यो तोड्नलाई अलिकति अब आउट अफ ट्र्याकबाट सोध्नुपर्छ।
दिइरहेको छैन।
प्रचण्डको कुरा नगर्नुहोस्, मान्छे मारेर, सार्वजनिक बसमा बम पड्काएर, तर चन्दाको भरमा अर्कालाई लुटेर देश बन्थ्यो। हामीले विश्वास गर्यौँ, हामी विश्वास गर्ने हामी कस्ता? जसको मार्ग सही छैन त्यसको लक्ष्य सही छैन। शाह वंशले यदि गद्दारी गर्थे भने 62-63 को आन्दोलनमा लाखौँ मान्छे मार्न सकिन्थ्यो। 18 जना मर्ने बित्तिकै जनतालाई सुम्पिएँ भनेर किन श्री 5 गद्दी त्यागेर निर्मल निवास जानुभयो? जनताको माया थियो, नत्र भए एउटा कुरा मान्नु न, परिवर्तन त्यत्रो 240 वर्षको विरासत त्यति सजिलै 18 जना मर्दैमा छोड्ने कुरा थिएन। बल प्रयोग गरेर अन्तर्राष्ट्रिय शक्तिलाई साथ लिएर अन्तर्राष्ट्रिय शक्तिको शर्त र करारनामा मन्जुर गरे भए धेरै लामो समयसम्म अहिलेसम्म पनि शाह वंशको शासन भइरहन्थ्यो। जनताको विरुद्ध म हतियार प्रयोग गर्दिनँ, जनताले जे निर्णय गर्छन् म स्वीकार गर्छु भनेर निर्मल निवास सर्नुभयो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा लोकेन्द्रजी हामीसँग हुनुहुन्छ। लोकेन्द्रजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद पत्रकार महोदय।
के छ, आराम हुनुहुन्छ?
हजुर आरामै छु, व्यक्तिगत रूपमा त आराम छु, तर देश एकदमै समस्यामा छ, देश बिरामी छ।
त्यही भएर तपाईँहरू राजालाई नारायणहिटी छिराउनको निम्ति सडक सङ्घर्ष थालिसक्नु भएन राजाको अभिव्यक्ति पश्चात।
वास्तवमै श्री पाँचको छत्र छायामा भोलि यो देशले काँचुली फेर्छ, किनभने हामीसँग एउटा लामो इतिहास छ, श्री शाह वंशहरूको लामो इतिहास छ, देशप्रति गद्दारी गरेको इतिहास छैन, देशभक्तहरूलाई समर्थन गरेको, देशभक्तहरूलाई साथ लिएको इतिहास छ। त्यो इतिहासले हामीलाई गर्वमान्वित बनाउँछ र जसले जुन राष्ट्रले इतिहासप्रति गर्व गर्दैन त्यो राष्ट्रको इतिहास भविष्य बन्दैन। अहिलेसम्म किन बिग्रियो? नेपाली जनता किन दर दरको ठोकर खाइरहेछ? प्रत्येक देशभक्त किन आज पीडामा छ? जो जो पीडामा छ ती सबै देशभक्तहरू। किन पीडामा छ देशभक्त? किन नेपाल आमा रोइरहेछिन्? यसको सिधा कुरा छ, किनभने हामीले इतिहासप्रति गर्व गऱ्यौँ न।
तपाईँहरू उत्साहित हुनुहुन्छ राजाको वक्तव्य पश्चात?
यो युग परिवर्तनकारी वक्तव्य हो। अब नयाँ युगको सूत्रपात हुँदैछ। यो वक्तव्य त्यो नयाँ युगको सूत्रपात हुने प्रस्थान बिन्दु हो।
बोलेनन् बोलेनन् भन्थे, राजाले बोले, जनता माझ सहयोग गर्नको निम्ति अपिल गरिसक्यो होइन। अब देश बनाउने लहरमा लागेका हुन् अब राजा।
अब देश बन्छ, अब देश बन्छ, अब विकल्पै छैन, विकल्पै छैन। किनभने यो एउटा कुरा मान्नु पत्रकार महोदय, हामी त पूर्वीय सभ्यतामा विश्वास गर्ने मान्छे, हामी पूर्वीय सभ्यताका उपज हौँ। हाम्रो कुनै बेला हाम्रो सभ्यताको परचम चरम शिखरमा थियो, चरम शिखरमा थियो। विभिन्न कालखण्डमा हामी पछि पऱ्यौँ, तर अब फेरि हाम्रो बेला आएछ, कुमालेको चक्र चाहिँ फेरि हाम्रो बेला आएको छ र यो पूर्वीय सभ्यता हामीसँग अब हाम्रैसँगै अगाडि बढ्छ, हामीसँगै महानता लिन्छ यसले, हामीसँगै चरम उचाइ लिन्छ। हामी नेपालीहरू अहिलेसम्म जुन दुःख दर्द पीडा चरम दुर्गतिमा पऱ्यौँ, तर अब हाम्रा दिन आउँछन्, हाम्रा दिन आउँछन्, हामी फेरि विश्वमा गौरवान्वित नेपाली बन्नेछौँ, हामी फेरि विश्वमा सुखी समृद्ध नागरिक बन्नेछौँ।
तर राजाको पालामा नि देश बनेन, गणतन्त्रमा पनि बनेन, अब अन्य विकल्प पो रोज्ने हो कि भन्ने कुरा पनि आउला सर।
एउटा कुरा पत्रकार, एउटा तपाईँलाई म प्रश्न सोध्नु त हजुरले मलाई सोध्नुभयो, राजाको पाला भन्नु भने कुन बेलादेखि कुन पाला चाहिँ राजाको पाला हो लु भन्नुहोस् त। राजाको पाला वास्तविक भन्नुहुन्छ भने 17 सालदेखि 27 साल हो वास्तविक राजाको पाला।
240 वर्ष राजा शासनकाल भन्छन्।
240 वर्षमा 107 वर्ष त राणाले खाए त। त्यो राणाले खोपीमा राखेको राजालाई राजा शासन भन्ने, शाहवंशीय शासनमै त्यसलाई त त्यो त अँध्यारो पाटो हो। सारा नेपाली, सारा विश्व अगाडि बढ्दै गर्दाखेरि नेपाली कालखण्ड राणा शासनको बेलामा चरम अँध्यारोमा पर्यो, चरम अँध्यारोमा पर्यो, हामी पछाडि पार्यौँ। त्यो कालखण्डलाई शाह वंशलाई जोड्नु कति न्यायोचित हुन्छ? कदापि न्यायोचित हुँदैन। र त्यसपछि तपाईँलाई भन्न चाहन्छु, सबैभन्दा विश्व सबैभन्दा अगाडि बढेको बेला दक्षिण कोरिया, हामीले खाद्यान्न सहयोग गर्ने पञ्चायतकालको अन्तिम बेलामा खाद्यान्न हामीले चामल पठाउँथ्यौँ। चामल खान नपाउने रुखको बोक्रा खाएर जीवनयापन गर्ने, पात पतिङ्गर खाएर, किरा पतिङ्गर खाएर जीवनयापन गर्ने दक्षिण कोरियनहरू यो 20-30 वर्षको समयमा विश्वको महाशक्ति बने, आर्थिक महाशक्ति। अहिले कोरियनहरूको आर्थिक स्थिति कहाँ पुग्यो, जीवन स्तर कहाँ पुग्यो, तर हामी नेपालीहरू विगत 30-35 वर्षमा हाम्रो अवस्था कहाँ पुग्यो?
तर यिनै नेपालीहरूको फ्रस्ट्रेसन छ, राजाले पनि देश बनाएनन्, गणतन्त्रले पनि बनाएन। राजाको पालामा पनि हाम्रा बाउहरू 8 दिन 10 दिन हिँडेर ढाकर बोकेर नुन बोक्दै गएका हुन्, अहिलेका पनि त्यही हालत छ भन्ने कुरा छ।
एउटा कुरा पत्रकारमा तपाईँ, हामीले समयलाई, त्यो बेलाको समयलाई त्यही बेलाको चस्मामा हेर्नुपर्छ है। यो बेलाको समयले त्यो बेलाको यो बेलाको चस्माले त्यो बेलाको समय हेर्न मिल्दैन। समय कालखण्ड कस्तो थियो, समय परिस्थिति कस्तो थियो, विश्व कहाँ अगाडि बढिरहेको थियो, विश्वको मानचित्र कुन रूपमा अगाडि बढिरहेको थियो, त्यो कुरा ध्यान दिउँ है। अहिलेको परिस्थितिमा त्यो बेलाको मूल्याङ्कन गर्न मिल्दैन। त्यो बेलाको त्यही बेला तपाईँलाई साँच्चै भन्नु पत्रकार महोदय, भुटान विश्वको सबैभन्दा सुखी नागरिक मानिन्छ भुटानी जनता। किन? किनभने त्यहाँ खुसी मापन छ, खुसियाली छ त्यहाँ जनतामा। भलै हामी आर्थिक रूपले केही मात्रामा भौगोलिक अवस्थाले गर्दाखेरि पनि हामी पछाडि परेका थियौँ होला, तर हामी सुखी थियौँ, तर हामी सुखी थियौँ। प्रत्येक व्यक्तिको मुहारमा निश्चल हाँसो थियो, प्रत्येक व्यक्ति खुसी भएर एकार्तासँग बोल्थ्यो, मित्रवत सम्बन्ध थियो, कोही कसैलाई मार्दैन थियो।
होइन, जस्तो जुन हिसाबले राजाको अभिव्यक्ति आयो होइन, तपाईँहरू उत्साहित हुनुहुन्छ, आन्दोलनको तयारीमा पनि हुनुहुन्छ, तर यो सरकारले पचाउला, प्रधानमन्त्री केपी शर्मा ओली त्यत्तिकै कुर्सी छोडेर जालान् भन्ने कुरा छ नि यहाँ।
हजुर पत्रकार महोदय, सबैभन्दा महत्त्वपूर्ण कुरा यो देशको जनता हो, देशको जनता हो। देशको जनता भन्दा ठुलो कोही पनि छैन, कोही पनि हुनेवाला छैन। जब देशको जनताले साथ दिन्छ तब ठुला ठुला आफूलाई शासक ठान्नेहरू, दुई तिहाईको घमण्ड गर्नेहरूको घमण्ड धुलिसात हुन्छ।
तर जनताको साथ काङ्ग्रेस एमालेलाई छ।
कसरी भन्न सक्नुहुन्छ तपाईँ? यो निराशा तपाईँले बुझ्नु भएको छ? जनतामा, देशभक्तहरूमा यो जुन पीडा छ, देशभक्तहरूलाई जुन पीडामा पारिएको छ, प्रत्येक जनता आज पीडामा छ। तपाईँ भन्न सक्नुहुन्छ जनता काङ्ग्रेस एमालेको पक्षमा छ, जनतामा विकल्प आएको थिएन, त्यही भएर केही तपाईँले भनेको कुरालाई मैले केही रूपमा स्वीकार गर्नुपर्छ। तर जनतालाई अब विकल्प आएको छ, जनतामा विकल्प आएको छ, अब जनतालाई विकल्प खोज्छ। विश्व परिस्थिति हाम्रो पक्षमा छ, हामी देशभक्तहरूको पक्षमा छ।
प्रधानमन्त्री ओलीको अभिव्यक्ति सुन्नु भएन? राजाको प्रजातन्त्रको अवसरमा दिएको वक्तव्य पश्चात टुडी खेलको
म देशद्रोही ओलीलाई चिन्दिनँ, म चिन्न जरुरी ठान्दिनँ, म चिन्न जरुरी ठान्दिनँ। मेरो लागि जसले यो देशलाई माया गर्छ त्यो प्रत्येक मजदुर म चिन्छु, प्रत्येक किसान म चिन्छु, प्रत्येक स्कुलमा पढाउँदै गरेको, दूर दराजमा पढाउँदै गरेको शिक्षक म चिन्छु। म त्यो ओलीलाई, देशद्रोही ओलीलाई चिन्नु जरुरी ठान्दिनँ।
ओली कसरी देशद्रोही भए? देशको पक्षमा जेल बसेर आएका भन्दैछन्, 60 वर्ष देशको लागि योगदान गरिसके भन्दैछन्।
तपाईँ गलत भाष्य
प्रधानमन्त्री ओलीले बोलेका कुरा हो, मेरो अभिव्यक्ति होइन यो।
उनीहरूले सुनाएको भाष्य तपाईँ सुनिरहनु भएको छ, तर सत्य के हो तपाईँलाई म भन्न चाहन्छु। उनीहरूले सुनाएको भाष्य तपाईँ सुन्दै हुनुहुन्छ। उनीहरूका जुन पाठशालामा पढाइएको छ तिनीहरूका केही चन्टे मुन्टे गुन्डा चुल्ठे बैठके हुक्कीहरूलाई पढाइएको पाठ तपाईँ भन्दै हुनुहुन्छ। वास्तविकता के हो? धर्मराज ढकाललाई मारेको कारणले गर्दाखेरि ज्यान मुद्दामा 14 वर्ष जेल परेका।
होइन, कम्युनिस्ट आन्दोलनमा झापामा उभिँदा उत्रेका होइनन्,
अब त्यसलाई राजनीतिक रङ दिनलाई
कम्युनिस्ट आन्दोलनमा घाइते ऊ भएका हुन् भन्छन् नि।
त्यसलाई राजनीतिक रङ दिनलाई त यिनीहरू माहिर छन्। त्यो व्यक्ति हत्या थियो, त्यो व्यक्ति हत्या थियो, व्यक्ति हत्यालाई राजनीतिक रङ दिएर गएको कुरा त्यही हो। त्यो राजनीतिक रङ दिएको त्यो व्यक्ति हत्या हो, सिधा सिधा व्यक्ति हत्या हो।
मुरमुरिएका छन् राजाको अभिव्यक्ति पश्चात।
अब यिनीहरूको त
तानाशाही थिए, पालो मिचेर राजा भएका हुन्, यिनी राजा हुने मान्छे नै होइनन् भन्ने कुरा आयो।
अब कित्ता काट भयो। अब समय स्पष्ट दुई फ्याकमा विभाजन भयो। अब नेपाली समाज स्पष्ट दुई फ्याकमा विभाजन भयो।
एउटा देशभक्तहरूको कित्ता जसले श्री 5को छत्रछायामा देशभक्तहरूको आन्दोलन अगाडि बढिरहेछ, अर्को देशद्रोहीहरूको कित्ता जसले देशलाई घात गरेछ, देशलाई द्रोह गरेछ, देशद्रोहीहरूको कित्ता। अब देशभक्तहरूको कित्ता कि देशद्रोहीहरूको कित्ता, बस लडाइँ यही हो।
तानाशाही हुन् राजा ज्ञानेन्द्र।
कुन रूपमा भन्न सकिन्छ तपाईँ?
ओलीले भनिसक्नुभयो पालो मिचेर राजा भएका, राजाको पालामा त नेपाली जनताहरूलाई थानकोट कट्ने अधिकार पनि थिएन उनको इसारा बेगर भन्ने आरोप लगाइसके।
त्यो फत्तुर कुरा पत्याउने, त्यो अन्ठसन्ठ के बोल्दैछु के बोल्दैछु म के बोलेर के हुन्छ भन्ने थाहा छैन जसलाई, जसको मानसिक सन्तुलन गुमिसकेको अवस्था छ, त्यो मान्छेको
देशको प्रधानमन्त्री हुन्, कसरी मानसिक सन्तुलन गुम्छ?
मानसिक सन्तुलन त्यो त्यहाँ होइन।
अहिलेका प्रधानमन्त्री देश हाँकिरहेछन्।
प्रधानमन्त्री हुनुभन्दा पहिला चाहिँ घुमेको थिएन, तर त्यहाँ पुगिसकेपछि सत्ताले मत बनाएर, सत्ताले उनको मत भ्रष्ट बनाएर मानसिक सन्तुलन गुमेको छ। हामी देशभक्तहरूलाई चरम दुःख दिने मानसिक सन्तुलन मानसिक रोगी नै हो। देशलाई दुःख दिने, नेपाल आमालाई दुःख दिने, चरम भ्रष्टाचारमा डुबाउने, विदेशीको गुण गाउने, विदेशी कित्तामा रमाउने, नेपाललाई दुःख दिने, नेपाली युवाहरूलाई दर दरको ठोकर खान बाध्य बनाउने, नेपाली समाजलाई, नेपाली परिवारलाई तोडफोड गर्ने, तितर बितर पार्ने देशद्रोहीहरूको कित्तामा ओली छन्।
बालेनलाई पनि दुःख दिए हुन् ओलीले। स्ट्याटस लेखे, प्रिय प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्टेड भनिसक्यो, इन्डियाले भिखारी भन्छ होइन, चाइनाले मान्छे गन्दैन।
बालेनजीलाई हिजोका दिनमा बालेनजीलाई हिजोका दिनमा जिताउन हाम्रो ठुलो भूमिका छ। अब हामी के चाहन्छौँ भने बालेनजीको भविष्य राम्रो छ, यो देशलाई बालेनजी चाहिन्छ, आउनुहोस्। यो व्यवस्थाले हुँदैन है बालेनजी, यो व्यवस्थाले हुँदैन। तपाईँ केही समय यो अव्यवस्थालाई युटिलाइज गरेर केही समय आफ्नो काम देखाउनु भयो, तर तपाईँले यहाँभन्दा अगाडि देखाउन सक्नुहुन्न।
होइन, बालेनलाई पनि प्रधानमन्त्रीले नेपाली नागरिक भएर बाँच्न गाह्रो बनाएका हुन्।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, पक्कै पनि बालेनजीले के बुझ्नुपर्छ भने अब यसरी हुँदैन, अब नयाँ तरिकाले जाउँ, नयाँ सोचबाट जाउँ, नयाँ व्यवस्थाबाट जाउँ।
म त्यो हिसाबले बाँच्न चाहन्छु भन्ने लोजिक ल्यायो नि त हिजो।
नेपाली जनता त्यसै गरी सुखी हुन्छ, नेपाली जनता त्यसै गरी समृद्ध हुन्छ। 21औं शताब्दीको जनता, अब जेनजी जेनेरेसन, अल्फा जेनेरेसनको जनतालाई अब यसै गरी अगाडि बढाउनुपर्छ, यो तरिकाले हुँदैन, भएन भन्ने कुरामा त अब उहाँ पनि सहमत बन्नु पर्यो।
अब चाबी बुझाउँदै हुनुहुन्छ अरे महानगरको, भनेपछि आन्दोलनमा उत्रिने होलान्।
पक्कै अब विकल्प छैन, किनभने यसले कसैलाई काम गर्न दिँदैन।
महानगरको चाबी सिंहदरबारमा बुझाउने कुरा आयो होइन बालेन शाहको।
यो व्यवस्थाले, यो नेतृत्वहरूले कुनै देशभक्तहरूलाई काम गर्न दिँदैन, कुनै देशभक्तहरूलाई आरामपूर्वक यो देशको सेवा गर्न दिँदैन। त्यही भएर अब आन्दोलनमा आएर कित्ता काट गर्ने बेला भएको छ। अब यो आन्दोलनको विकुल त्यसैको सङ्केत हो।
भनेपछि बालेन शाहले राजालाई साथ नदिनुको विकल्प छैन अब।
राजा देशभक्तहरूलाई, राजाको श्री पाँचको छत्रछायामा देशभक्तहरूलाई साथ दिने, बालेनजी पनि देशभक्त हो। बालेनजीले पनि अब देशभक्तको कित्तामा आफूलाई उभ्याउनुहुन्छ र अब आमूल परिवर्तन, नेपाली जनताको भाग्य र भविष्यको सुन्दर परिवर्तनको खाका हामी मिलेर कोर्नेछौँ।
होइन, देश नयाँ सिरामा गइसक्यो होइन। अब जुन हिसाबले राजसंस्था अन्त्य गराइसके, गणतन्त्र चल्दैछ, यो गणतन्त्रमा काम नभइरहेछ, भ्रष्टहरू जन्मिरहेका छन्, यी पुराना दलहरूमा एउटा कुहेको आलु प्रवेश गरिरहेछ, त्यसलाई पो सच्याएर लाने हो कि एउटा भ्रष्टाचारीहरूलाई फाँसीको सजाय दिएर पो लाने हो कि भन्ने कुरा छ नि त।
गलत गलत एउटा कुरा एउटा होइन, एउटा एउटा कुरा नि पत्रकार महोदय, अब हेर्दै जानु होला है। यदि तपाईँले भनेको कुरालाई मैले अहिलेलाई केही रूपमा केही समयलाई मात्रै मैले सही माने भने अब मानिलियो 84मा चुनाव हुन्छ, त्यसपछि के हुन्छ थाहा छ? एक काङ्ग्रेस, एमाले, माओवादी मिलेर सरकार बनाउँछन्, अनि फेरि हुने त यही हो। फेरि 84 पछि 89मा चुनाव हुन्छ, फेरि तिनीहरू मिलेर सरकार बनाउँछन्, अनि यो हुने त यही हो। झन् निराशा, झन् चरम निराशा, झन् चरम निराशा, झन् देशको दुर्गति, झन् भ्रष्टाचार। अनि
होइन, अरूलाई चाहिँ जनताले किन पत्याउँदैनन् त? त्यसो भए राजा समर्थकलाई जनताले किन पत्याउँदैन, दिइरहेको छैन?
किनभने यो सिस्टम त्यो होइन, यो सिस्टम यसरी बाँधिएको छ नि, यसरी बनाइएको छ नि, शकुनीको शासन यस्तो खतरनाक ढङ्गले बनाइएको छ नि, यो चक्रव्यूह यसरी बनाइएको छ नि, यो तोड्नलाई अलिकति अब आउट अफ ट्र्याकबाट सोध्नुपर्छ, आउट अफ ट्र्याकबाट जानुपर्छ।
होइन, जस्तो अब राप्रपाहरू स्वयं अब राजाको मुद्दा लिएर चुनावी माहौलमा उभिएकै छन्, प्राय ठाउँमा जमाना जफतै हुन्छ भनिसकेपछि तपाईँहरूको पनि मिडियामा भ्रम मात्रै हो कि क्या हो?
एउटा कुरा पत्रकार, एउटा कुरा पत्रकार, अब प्रत्येक परिवर्तन, अबको परिवर्तन होइन, जनतालाई एउटा डर चाहिँ के हो भने नि, एउटा खाले तब्कालाई डर चाहिँ के हो भने अबको परिवर्तनले हाम्रो जनताको हक अधिकारलाई कुण्ठित गर्ने हो कि भन्ने उहाँहरूलाई चिन्ता छ।
जनताहरूको आस्था छैन जस्तो पनि देखिन्छ नि।
तर म उहाँहरूलाई भरोसा दिलाउन चाहन्छु, विश्वास दिलाउन चाहन्छु, प्रत्येक परिवर्तनले जनतालाई झन् बढी अधिकार सम्पन्न बनाउँछ।
तर यस्तै हो, बोल्नेहरूले मिठै बोल्ने हो, राजा कालमा पनि मिठो बोल्नेले जनतालाई भ्रममा छर्ने हो, गणतन्त्रवादीहरूले पनि भ्रममा छर्ने हो, जनताहरू दबिएको दबियो होइन।
होइन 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 पत्रकार महोदय, अहिलेसम्म होइन पत्रकार महोदय, हाम्रो एउटा कुरा मान्न, हामी देशभक्तहरूले हिजोका दिनमा इतिहास रचेका थियौँ। प्रत्येक सङ्कटको बेलामा हामी सडकमा निक्लिएर यो देशलाई निकास दिएका थियौँ। हामीसँग सपना छ, हामीसँग योजना छ, हामीसँग विश्वव्यापी प्रभाव छ। हामीले आउँदो 20 देखि 25 वर्षभित्रमा नेपाली नागरिकहरूलाई विश्वको सबैभन्दा सुखी नागरिक बनाउने हाम्रो अठोट छ।
त्यो त प्रचण्ड पनि 10 वर्षमा सिङ्गापुर बनाइदिन्छु भन्थ्यो नेपाललाई।
प्रचण्डको कुरा नगर्नुहोस्, प्रचण्डको कुरा नगर्नुहोस्। मान्छे मारेर, सार्वजनिक बसमा बम पड्काएर, तर चन्दाको भरमा अर्कालाई लुटेर देश बन्थ्यो। हामीले विश्वास गर्यौँ, हामी विश्वास गर्ने हामी कस्ता? जसको मार्ग सही छैन त्यसको लक्ष्य सही छैन।
होइन, राजा आइसकेपछि पनि देश बन्ने आधार त केही देखिँदैन नि, के छ आधार खुलाइदिनुहोस् न।
कसरी देख्नुहुन्न? पक्कै पनि good question, very good question. अब हेर्नुहोस्, तपाईँलाई म एउटा मार्गचित्र प्रस्तुत गर्छु। पहिलो कुरा, श्री पाँचको शासन व्यवस्था सुरु भएपछि केही समय आर्थिक सङ्कटकाल लाग्छ। अहिले पनि जति पनि देखिएका सहकारीका, ब्याङ्कका र जो जो जे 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 आर्थिक कष्ट, दुःख र समस्याहरू छन्, आर्थिक सङ्कटकाल लगाएर हामी त्यसलाई समाधान गर्छौँ। 6 महिनालाई, 6 महिनालाई आर्थिक सङ्कटकाल लगाइन्छ। त्यसपछि के हुन्छ, हामी एउटा नयाँ किसिमको विश्वमा नयाँ अर्थशास्त्रमा नोबेल पुरस्कार पाउने आइडियामा हामी काम गर्दैछौँ। कसरी भन्नुहुन्छ, एउटा नयाँ खालको एफडिआई ल्याउनको लागि, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउनको लागि, नेपालमा कल कारखाना खोल्नको लागि अब हामीले एउटा नयाँ आर्थिक नीति बनाउनका छौँ, त्यसमा हामी काम गर्दैछौँ।
कल कारखाना खोल्ने पैसा खोइ, देश त चुर्लुम्मै डुबिसक्यो।
राइट, त्यही भएर भनेको छु नि, एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, त्योभन्दा अरू विकल्प छैन है। हामीसँग वैदेशिक लगानी ल्याउनुभन्दा अर्को विकल्प छैन। त्यसको लागि एउटा कुरा मान्नुहोस् पत्रकारमा, तपाईँसँग पत्र इन्टरभ्यूमा बस्दै गरेको व्यक्तिको आफ्नो तरिकाले विश्वव्यापी प्रभाव छ। भोलि त्यो प्रभावलाई नेपाल र नेपालीको हितमा प्रयोग गर्ने हो। यदि एफडिआई आउँथ्यो भने यो प्रचण्ड र ओलीलाई शेरबहादुरलाई विशेष गरेर आइसक्थ्यो।
होइन, बिआरआई र एमसिसीको तपाईँहरू नि विरोध गर्ने, फेरि राज संस्था फिर्काएर विदेशी लगानी ल्याउने भन्ने सुहाएर हास्यास्पद भएन।
होइन होइन होइन, तपाईँले भन्नुभएको बिआरआई एमसिसी भनेको छ नि, त्यो दीर्घकालीन रूपमा फन्डेड थियो कि त्यो दीर्घकालीन रूपमा नेपाललाई अहित गरेर हामी चाहिँ यो व्यक्तिगत कम्पनीहरू ल्याउने हो। हामी सरकारसँग त आफ्नो ठाउँको निकै सोच विचारपूर्वक होसियारपूर्वक सम्बन्ध राख्छौँ, तर कम्पनीहरू धनी धनी Elon Musk, Warren Buffett, Carlos Slim, Adani,
विदेशी नागरिकको चाहिँ लगानी भित्राउन चाहने भन्न खोजे होइन।
right, उद्योगपतिहरूको लगानी भित्याउने, हामीले उद्योगपतिहरूको उहाँहरूको लगानीको सुरक्षा गर्ने, ग्यारेन्टी गर्ने। अनि हामीसँग तपाईँले भन्नुहोस् त के तागतले बोल्दैछस् भन्न सक्नुहुन्छ तपाईँ? हामीसँग देशभक्तहरूको तागत छ, हामीसँग सेनाको तागत छ, हामीसँग देशभक्त सुरक्षाकर्मीहरूको तागत छ।
सेनाको तागत कसरी हुन्छ? शाही नेपाली सेना त अहिले नेपाली सेना भइसक्यो, सरकारको अङ्ग छ, नेपाल सरकारको भनिसकेपछि तपाईँहरूलाई कसरी समर्थन गर्छ सेनाले?
हे भगवान्, तपाईँलाई यो प्रश्नमा तपाईँलाई जवाफ दिन त अहिले खासै मन छैन मलाई। यो अलिकति रहस्य राख्नुहोस् होइन, केही केही कुराहरू रहस्य भयो रमाइलो हुन्छ। एउटा कुरा मान्नुहोस् पत्रकार महोदय, हामी देशभक्तहरू विगत लामो समयदेखि देशको लागि आन्दोलित छौँ, लामो समयदेखि, र सेनाको प्रत्येक जवानले, सेनाको प्रत्येक अफिसरले हामी देशभक्तहरूलाई साथ दिइरहेछ, देशको मुद्दामा, जनताको मुद्दामा हामीलाई साथ दिइरहेछ। अब झन् दिन्छ, झन् दिन्छ, किनभने नेपाली सेना नेपाली जनताको रगतबाट पालिएको सेना हो। नेपाली जनताको लागि, नेपाली अखण्डताको लागि, नेपालीलाई सार्वभौम सत्ता सम्पन्न बनाउनको लागि खडा भएको सेना हो।
सेनाकै साथ नपाएर वीरेन्द्रको हत्या भयो भन्ने आरोप छ।
अब यो कन्सपिरेसी थ्योरीमा नजाउँ, यो एउटा दुर्घटना थियो होइन, एउटा दुर्घटना थियो। यो दुर्घटनालाई हजार कोणबाट मान्छेहरूले विभिन्न कथा कुथुङ्ग्री बनाए होइन, आफ्नो मनगणन्ते कथा सिर्जना गरे। एउटा दुर्घटना थियो त्यो, जुन चाहिँ एउटा दुर्भाग्यपूर्ण नेपाली जनताको लागि दुर्भाग्यपूर्ण दुर्घटना थियो। अब यो धेरै इतिहासका धेरै कालखण्डहरूमा यस्ता घटनाहरू घटेका छन् जसले गर्दाखेरि नेपाली जनतामा पीडा छ। तर कति कुराहरू अब हामीले अगाडिको सोच्नुपर्छ, भविष्यको सोच्नुपर्छ। यदि हामी इतिहासै सम्झिने हो भने हामी वीर बलभद्र कुँवर भक्ति थापाको इतिहास सम्झिनुपर्छ, जसले पानी पनि नपिकन दुश्मनको महामला गरेर दुश्मनको छातीमा टेकेर दुश्मनलाई बहादुरीको गाथा गाउन बाध्य बनेका थिए।
होइन, जस्तो अब नेपाली जनताले चाहेर मात्रै पनि राजा ज्ञानेन्द्रले नारायणहिटी छिरेर शिरपेच लाउन सम्भव छैन भनिन्छ होइन। एउटा नेपालको यो भू राजनीतिक होइन, दक्षिण र उत्तरले घेरिएको छ। अझै उता जस्तो प्रचण्डकै भाषामा पनि अब पहिला पहिला भन्थे नि प्रचण्डले जनयुद्धकालमा भित्तामा लेख्थे होइन, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भन्थे, साम्राज्यवादको पनि ठाडो हस्तक्षेप होला।
एउटा कुरा
अब पछिल्लो समय राजालाई अब कुन शक्तिले साथ दिएला त?
कस्तो राम्रो कुरा यो धेरै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। पत्रकार महोदय, अघि मैले तपाईँलाई भने, हजुरले कसरी बुझ्नुभयो थाहा छैन, तपाईँसँग इन्टरभ्यूमा बस्दै गरेको व्यक्ति एउटा देशभक्त नेपाली, जसको आफ्नो खाले तरिकाले विश्वव्यापी प्रभाव भन्दै थिएँ मैले। हिजोको दिनमा त्यो प्रभावलाई मोदीलाई जिताउन प्रयोग गरियो, पछिल्लो दिनमा त्यो प्रभावलाई ट्रम्पलाई जिताउन प्रयोग गरियो। अब नेपाली जनताको पक्षमा उहाँहरूले निर्णय गरिसक्नुभयो। ढुक्क रहनुहोस्, नेपाली जनताको पक्षमा, परिवर्तनको पक्षमा उहाँहरूले निर्णय गरिसक्नुभयो। उहाँहरूको साथ हामीलाई छ। हिजोका दिनमा अन्तर्राष्ट्रिय परिस्थिति हाम्रो फेभरमा थिएन, तर अब सबै कुरा परिवर्तन भइसक्यो भगवानको इच्छाले। भगवानको इच्छाले सबै कुरा देशभक्तहरूको पक्षमा आइसकेको छ। बस परिवर्तन नजिकै छ, परिवर्तन नजिकै छ। नेपाली जनता जाग्नुपर्छ, नेपाली जनताकै बलमा ल्याउने हो। विश्व हाम्रो पक्षमा छ, यो कुरामा ढुक्क रहनुहोस्। जनताले नै गर्ने हो, गर्ने जनताले। किनभने भोलिका दिनमा कसैले अरूले, एउटा कुरा तपाईँलाई भनौँ, एउटा चिडियाखानामा सिंह छ, अर्को जङ्गलमा सिंह छ। चिडियाखानाको सिंहलाई मारेर सिनो दिइन्छ, जङ्गलको सिंहले आफै विभिन्न दाउपेच लगाएर उफ्रिएर कुदेर रणनीति अपनाएर आफै शिकार गर्छ। कुन चाहिँ सिंहले मिठो मानेर खान्छ होला आफ्नो शिकार?
तर यो विदेशी इसारामै आइसकेपछि अहिले जसरी विदेशीले लादिएको व्यवस्था भनिएको छ होइन, विदेशीकै इसारामा प्रधानमन्त्री सरकार चयन हुन्छ, उनीहरूकै इसारामा यिनीहरूले काम गर्छन् भन्दै गर्दा त्यही इसारामा राजाले नारायणहिटी छिरेर शिरपेच लगाइसकेपछि त उत्तर दक्षिण होस्, उता साम्राज्यवादीतिर होस्, उता रसियातिर होस्, जुन जुन विदेशी शक्तिले ल्याउँदैछ त्यही इसारामा काम गर्ने भयो नि त भन्ने कुरा आउला नि फेरि।
सबै हाम्रो फेभरमा छ। होइन, उहाँहरू सबै अहिले जनताको पक्षमा आउनु भएको छ। नेपाली जनतालाई के गर्दा फाइदा हुन्छ त्यो गर्नुहोस् भन्ने निर्णय छ नेपाली जनताको लागि। पहिला पहिला चाहिँ के हुन्थ्यो, पार्टीको लागि, आफ्नो स्वार्थको लागि।
विदेशीको इसारामा राजा ज्ञानेन्द्रले काम गर्दैनन् भन्ने के ग्यारेन्टी पनि त छैन होला नि।
एउटा कुरा हो, यहाँ गुड क्वेसन के भनिन्छ भने शाह वंशको कहिले पनि इतिहास छैन नेपाली जनतालाई गद्दारी गरेको। शाह वंशले यदि गद्दारी गर्थे भने 62-63 को आन्दोलनमा लाखौँ मान्छे मार्न सकिन्थ्यो। 18 जना मर्ने बित्तिकै जनतालाई सुम्पिएँ भनेर किन श्री 5 गद्दी त्यागेर निर्मल निवास जानुभयो? किनभने जनताको माया थियो, जनताको माया थियो, जनताको माया थियो।
त्यो त स्वाभाविक हो, जनताको नासु जनतालाई दिए भनेकै हुन्।
नत्र भए एउटा कुरा मान्नु न, परिवर्तन त्यत्रो 240 वर्षको विरासत त्यति सजिलै 18 जना मर्दैमा छोड्ने कुरा थिएन। बल प्रयोग गरेर अन्तर्राष्ट्रिय शक्तिलाई साथ लिएर अन्तर्राष्ट्रिय शक्तिको शर्त र करारनामा मन्जुर गरे भए धेरै लामो समयसम्म, अहिलेसम्म पनि शाह वंशको शासन भइरहन्थ्यो, धेरै लामो समयसम्म हुन्थ्यो। तर किन जनताको विरुद्ध म हतियार प्रयोग गर्दिनँ, जनताले जे निर्णय गर्छन् म स्वीकार गर्छु भनेर निर्मल निवास सर्नुभयो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब हामी आन्दोलित रहन्छौँ। अब यो आन्दोलन देशभक्त र देशद्रोहीहरूको कित्तामा बाँडिएको छ। या त तपाईँ देशभक्त हो या त देशद्रोही हो, दुईटा भन्दा तेस्रो विकल्प छैन। आफूलाई कित्ता क्लियर गर्नुहोस्। देशभक्त हो भने आन्दोलनमा आउनुहोस्, देशद्रोही हो भने सजाय भोग्न तयार हुनुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।